अनि यो भनेको तपाईँको इन्भेस्टमेन्टको लागि एकदमै गोल्डन अपर्च्युनिटी टाइम हो। जब 1800बाट 3200को टाइम भनेको इन्भेस्टरहरूको लागि यति गोल्डन अपर्च्युनिटी हो कि त्यो पहिल्यै पाथ बनाइसकेको छ, नयाँ तपाईँको चाहिँ नि नयाँ क्रिएट त भएको छैन नि। मार्केटको इन्डेक्स ठ्याक्क अहिले यो 3200बाट तपाईँको पिकअप लिएको 4600 देखिन्छ। तर यो जुन डाइरेक्ट किसिमले तपाईँको हाउसमा गएर बोल्नुभयो यो सरासर गलत कुरा हो। यो विषयमा उहाँहरूले गलत बोल्नु भएको छ। यसरी बोल्नु यो चाहिँ इन्भेस्टरको लागि, आम इन्भेस्टरको लागि राम्रो कुरा चाहिँ होइन, गाह्रो छ जस्तो लाग्दैन।
भनेपछि अहिले जस्तो धितोपत्र बोर्डमा नियुक्ति हुन नसकेको यो लेनदेन नमिलेरै अथवा
त्यो भन्ने सुनिन्छ, त्यो देखिन्छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने काम जो बोल्न पर्ने ठाउँमा उहाँहरू बोल्न सक्नु भएको छैन। यो अनावश्यक कुरामा चाहिँ तपाईँको उहाँहरूले चाहिँ कुरा गरेर आम लगानीकर्ताहरूलाई थप पीडित बनाइराख्नु भएको छ।
नमस्कार, सूत्र टिभीको अर्थ बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो अर्थ बहसको पहिलो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा आज हामी पुँजी बजारसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ, जसको निम्ति हामीले जगतजंग जीसीलाई निम्त्याएका छौँ। उहाँ लामो समयदेखि पुँजी बजारमा सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुरलाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले विषय अहिलेको सेयर मार्केट असाध्यै चल्दो बढ्दो चर्चाको विषय पनि छ। सेयर मार्केट लामो समयपछि एकदम उत्साहपूर्ण स्थितिमा देखिन्छ। लगानीकर्ताको हिसाबले तपाईँ ज्यादै खुसी हुनुहुन्छ होला नि अहिले?
हजुर, अहिले लगानीकर्ताको हिसाबले आम लगानीकर्ता नै खुसी भएको अवस्था चाहिँ हो, तर पूर्णकालीन खुसी चाहिँ यसलाई मान्न सकिँदैन। अहिले भनेको जस्तो बच्चा जन्मिसकेपछि कहिलेकाहीँ तपाईँको बामे सर्दै गर्दाखेरि पनि बाबुआमा चाहिँ तपाईँको खुसी हुनुपर्ने अवस्था आउँछ होइन।
हजुर
अनि त्यसले चाहिँ थप छोराछोरीप्रतिको जुन आकर्षण हो, जुन उनलाई चाहिँ रेखदेख गर्ने कुरामा चाहिँ नि ऊ अझ बेसी उत्साहित भएर उसलाई चाहिँ टेक्कर गरे हुन्छ होइन।
हजुर।
ठ्याक्कै त्यस्तै अहिले हजुरको यो अहिले बजार एकदमै पेनिक अवस्थामा यो विगत 3 वर्षदेखि रहेको र त्यो पेनिक अवस्थालाई छिचोलेर अहिले केही इन्डिकेटरहरू, मौद्रिक नीतिका केही इन्डिकेटरहरूको कारणले गर्दाखेरि यो थप थप यसले चाहिँ नि इन्डेक्स माथि पिकअप लिएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ तपाईँको अब एउटा सेन्टिमेन्ट पोजिटिभ पनि भयो होइन मान्छेमा चाहिँ। अनि इन्डेक्स अब बढ्न सुरु गर्यो भन्ने एउटा मान्छेमा त्यो खालको एउटा पोजिटिभ चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्ट बन्यो। अनि त्यसले गर्दाखेरि मान्छे चाहिँ उत्साहित भएको देखिन्छ, अहिले भएको छन्।
यो जस्तो सरकार परिवर्तन सँगसँगै मौद्रिक नीति, यो अहिले बजार बढ्नुमा सरकार परिवर्तन र मौद्रिक नीतिको भूमिका हो कि अरू पनि केही कारणहरू छन्?
हजुर हजुर,
कसो छ यो विषय चाहिँ?
होइन यो दुईटै कारण चाहिँ जोडिएको हो होइन। मौद्रिक नीति विगतका वर्षहरूमा पनि तपाईँको आइरहेकै हो होइन। प्रत्येक वर्ष तपाईँको हामीले मौद्रिक नीति चाहिँ राष्ट्र ब्याङ्कले निकाल्छ। त्यसै गरेर तपाईँको क्वार्टरली रूपमा पनि राष्ट्र ब्याङ्कबाट मौद्रिक नीतिहरू तपाईँको आइरहेको हुन्छ होइन। के त्यसको ऊ चाहिँ तपाईँको समीक्षा भनेर आउँछ होइन। अनि मौद्रिक नीति नै आइरहेको अवस्था, अहिले फेरि ठ्याक्क गभर्मेन्ट पनि चेन्ज भएको अवस्था, दुइटैको कम्बिनेसन चाहिँ मिलेको अवस्था अहिले। अहिले हजुरको चाहिँ सरकार पनि हजुरको फेरबदल भइदिएर आउने, यो दुइटैको कम्बिनेसन एउटा क्लस्टरको बनिदियो कि जस्तो गभर्नर त्यही क्लस्टरमा, अनि अर्थमन्त्री त्यही क्लस्टरमा, अनि सरकार प्रधानमन्त्रीको पनि क्लस्टर एउटै एउटै जस्तो लाइन देखियो। त्यसले गर्दा त्यसको इम्प्याक्ट चाहिँ नि सर कम्बिनेसन हेर्दा त्यो सेन्टिमेन्टको कम्बिनेसन मिल्यो।
कम्बिनेसन मिल्यो।
अनि त्यसको साथसाथमा चाहिँ के छ भन्दा नीतिगत कुराहरू पनि तपाईँको सुधारिएर आउन पर्ने अवस्था थियो र ती कतिपय कुराहरू आइदिए, त्यसको चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ हो त्यसको पनि।
जस्तो अहिलेसम्म मार्केट डाउन भइरहनु र अहिले एकैचोटि उत्साहपूर्ण हिसाबले बढ्नुमा यो मौद्रिक नीतिकै कारण हो, त्यसमा समेटिएका केही विषय अलि बढी हुन् भन्ने चाहिँ चर्चा छ। तपाईँले हेर्दै गर्दा यो सेन्टिमेन्ट सँगसँगै मौद्रिक नीतिका केही बुँदा पनि हुन् कि भन्ने लाग्छ कि लाग्दैन, के कसो छ?
त्यो त कन्फर्मै हो नि। बुदाकै कारणले मौद्रिक नीतिले जुन आर्थिक वर्ष 78-79 सालमा कोभिडको सँगसँगै तपाईँको एउटा एक किसिमको इन्फ्लेसन एकदम इन्फ्लेसन बढेको देखियो। त्यो इन्फ्लेसन बढेको टाइममा चाहिँ उहाँहरूले कन्ट्रोल गर्नको लागि तपाईँको विभिन्न इन्डिकेटरहरू मौद्रिक नीति मार्फत ल्याइदिनु भयो। अनि त्यो बेलामा त्यो मौद्रिक नीतिकोलाई तपाईँको चाहिँ मौद्रिक नीतिबाट मार्फत आएको तपाईँको चाहिँ इन्डिकेटरहरूलाई कन्ट्रोल गर्ने क्रममा चाहिँ हाम्रो यो सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको त्यो तपाईँको लोनमाथि क्याप लगाउने काम भयो।
हजुर।
त्यो क्याप लगाउने काम होइन, त्यो बेलामा त 12 करोड र 4 करोडको थियो।
20 करोड।
अझ एउटा इन्स्टिट्युसनबाट लिँदाखेरि 4 करोड, तिनवटा इन्स्टिट्युसनबाट लिँदाखेरि 12 करोड, त्यसको तपाईँको सीमा भनेको चाहिँ 12 करोड तोकियो।
हजुर।
त्यो 12 करोड सीमा तोकिने के अरे बाट जुन ऊ भयो, त्यस पछाडिबाट चाहिँ बिस्तारै बिस्तारै गरेर मार्केट चाहिँ तपाईँको 3200 इन्डेक्सबाट चाहिँ घट्दै गएको मार्केट चाहिँ तपाईँको 1800 इन्डेक्समा आयो। अनि
यो भनेपछि जस्तो नीतिगत विषयले नै तपाईँको लगानीकर्ता उत्साहित हुने स्थिति थिएन विगतमा भनेर बुझौँ है।
नीतिगत हिसाबले नै थिएन। त्योभन्दा अगाडि जस्तो कोभिडको टाइममा केही नीतिगत हिसाबले नै उहाँहरूले चाहिँ सहजीकरण गरिदिनु भएको थियो। त्यसले गर्दा मार्केटमा लिक्विडिटी नै व्यापक रूपमा तपाईँको सहज थियो होइन। मान्छेलाई एउटा काम गर्ने उत्साहित वातावरण, एउटा उत्साहपूर्ण वातावरण, सरकारप्रतिको अलिकति विश्वसनीयता चाहिँ बेसी थियो, जसको कारणले गर्दाखेरि तपाईँको त्यो टाइम फेभरेबल भयो इन्भेस्टरको लागि। अनि तपाईँको अब त्यस पछाडि आएर उहाँहरूले चाहिँ अलिकति कडाइ कडाइ गर्दै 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 लिएर आउनुभयो। एकदमै त्यो पछिल्लो समय त त्यही चिजले त्यो गलपासो भयो इन्भेस्टरहरूलाई, जसको कारणले गर्दाखेरि एकदमै पेनिक अवस्थामा चाहिँ नि लिएर आइदियो।
जस्तो यो अहिले बढ्दै गर्दाखेरि तपाईँहरूले फेरि एउटा विषय के भन्नुभयो भने मौद्रिक नीति आउँदै गर्दा हाम्रा सबै मागहरू समेटिएनन् पनि भन्नुभयो र एकातिर उत्साहित हुने स्थिति पनि देखियो।
हजुर,
के ती सबै माग नसमेटिएका हुन् कि के हुन् खास चाहिँ?
सबै माग त समेट्न सक्नु भएन होइन। यसपालिको मौद्रिक नीतिमा मौद्रिक नीतिले समेटेन होइन। किन भन्दा इन्भेस्टरहरूको मागहरू चाहिँ नि बजारलाई एउटा प्रभाव पार्नको लागि तपाईँको हाम्रा प्रमुख मागहरू भनेको 5वटा जति मागहरू थिए प्रमुख चाहिँ, त्योभन्दा अन्य मागहरू पनि थुप्रै छन्, तर त्यसमा चाहिँ के छ भन्दाखेरि पहिलो माग भनेको चाहिँ यो क्याप हटाउनुपर्छ पूर्ण रूपमा, इन्स्टिट्युसनल हिसाबले पनि इन्डिभिजुअल हिसाबले पनि, संस्थागत दुवै उसले।
व्यक्तिगत अथवा संस्थागत दुवै चाहिँ।
अनि तपाईँको 125 जुन रिस्क वेटेज राख्नु भएको थियो सेयरको चाहिँ नि, त्यसलाई चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ 100मा झार्नुपर्छ भन्ने त्यो एउटा माग थियो होइन। अनि हजुरको चाहिँ नि यो 180 डेजलाई चाहिँ तपाईँको अहिले 180 डेज हुँदाखेरि तपाईँको 2000 पुगेको कम्पनीमा पनि कम्पनीको अवस्थामा त्यो 2000 पुग्दाको अवस्थामा पनि उसको रेट चाहिँ 180 डेजकै हिसाबले क्यालकुलेसन भएको छ। त्यही कम्पनी घटेर आज तपाईँको 500मा आएको छ, त्यही कम्पनीलाई आज फेरि त्यही उसमा त्यही रेसियोमा नै गरेको छ भने त त्यो त तपाईँको न्याय भएन।
भएन।
अनि त्यसले गर्दाखेरि त्यो विषयमा पनि बोल्नुहुन्छ होला भन्ने लागेको थियो, त्यो पनि बोलिदिनु भएन होइन। यिनै कुराहरू चाहिँ रहे, रिस्क वेटेजका कुराहरू रहे होइन। यी कुराहरू उहाँले नगरिदिएको कारणले गर्दाखेरि जति उत्साहित हुनुपर्ने थियो त्यति चाहिँ उत्साह भएको अवस्था चाहिँ देखिएन।
विगतमा सेयर मार्केटमा जुन चाहिँ पुँजीको संरचना थियो त्यो अनुसारको इन्डेक्स र अहिलेको इन्डेक्सलाई तुलना गर्दाखेरि के यो सही छ?
हजुर,
अहिले देखिएको उत्साह अथवा अहिले जुन चाहिँ हामी इन्डेक्समा पुगेका छौँ यो सही छ कि छैन, कसरी बुझ्नुहुन्छ यो विषय?
होइन, त्यो सर हेर्दा टेक्निकल्ली अब लिएर आएर सबै तपाईँको धितोपत्रबाट एउटैमा लिस्टेड गरिदिएको छ, त्यसलाई त अब सही नै मान्नु पर्यो। तर के छ भन्दा टेक्निकल्ली पार्टबाट हेर्दाखेरि त्यो चाहिँ गलत छ। किन भन्दा अब हिजो अस्ति तपाईँको जुन अहिले हामीले तपाईँको चाहिँ 3200 इन्डेक्सको कुरा गर्छौँ, हजुरको चाहिँ यता आएर तपाईँको चाहिँ नि के अरे 1800को इन्डेक्स गर्छौँ, 1800बाट बढेर अहिले तपाईँको चाहिँ 2800 पुग्दै गर्दाखेरि ओहो मार्केट त धेरै बढ्यो भन्ने भयो। तर 3200 इन्डेक्स हुँदै गर्दाखेरि र त्यो 3200बाट झरेर तपाईँको 1800 इन्डेक्स आउँदै गर्दाखेरिको अवस्थामा हाम्रो मार्केटमा कति कम्पनी थपियो त? हाम्रो मार्केटमा कम्पनीको वेटेज जुन चाहिँ कम्पनीको त्यो हाम्रो क्यापिटलाइजेसनको वेटेज हो त्यो कति थपियो त भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरेको छैनौँ। यदि त्यसलाई अध्ययन गर्ने हो भनेदेखि चाहिँ हजुरको हाम्रो मार्केटमा चाहिँ थप 17% चाहिँ नि हामीले त्यो मार्केटको वेटेज चाहिँ नयाँ कम्पनीहरूले थपिया छ।
यो थपिएको चाहिँ तपाईँको कम्पनीहरूको पुँजी हिसाबले हेर्दाखेरि त यो मार्केट चाहिँ कतिपयले भन्छन् यो 1500कै आसपासमा छ भन्छन्, त्यही हो अवस्था नि।
होइन, त्यो पक्कै त्यही हो। किन भन्दा कतिपय कम्पनीहरूको हेऱ्यो भनेदेखि त हजुरको नेटवर्कभन्दा तल हुनु एउटा त्यसले पनि देखाइहाल्छ। साधारण तरिकाले हेर्ने भने के अरे नेपाल ब्याङ्कको सेयर अस्तिसम्म तपाईँको नेटवर्कभन्दा तल थियो, एडिबिएलको नेटवर्कभन्दा तल भएको अवस्था थियो होइन।
अब मानव वाणिज्य ब्याङ्कहरू भनौँ न।
भनेपछि त तपाईँको चाहिँ
अधिकांश 200 हाराहारीमै थिए चाहिँ वाणिज्य ब्याङ्कहरू।
अधिकांश 200 हारा दुई नै 200 भन्दा तल 130 रुपियाँमा कुमारी ब्याङ्क पनि थियो, कुमारी ब्याङ्क नै थियो होइन।
कुमारी पर्व। हजुर।
अब कतिपय ब्याङ्कहरू त्यो थियो, जबकि धितोपत्र बोर्डले तपाईँको आइपिओ निष्कासन गर्दै गर्दाखेरि आइपिओ प्रिमियममा सेयर निष्कासन गर्दाखेरि उसले एक गुणाबाट 3 गुणासम्मको प्रिमियममा चाहिँ के अरे नेटवर्कमा चाहिँ सेयर निष्कासन गर्ने उसले चाहिँ राइट दिएको छ। जबकि तपाईँको वाणिज्य ब्याङ्कहरूको हेर्ने हो भनेदेखि त्यो 2 गुणाको हाराहारीमा चाहिँ सेयरहरू भएको अवस्था छ भनेपछि त तपाईँको आइपिओ भन्दा पनि सस्तो रेटमा त अहिले यहाँ हजुरको हाम्रो मार्केटमा सेयरहरू नै पाइराखेको छ भनेपछि तपाईँको अहिलेको सेयर मार्केट कसरी तपाईँको चाहिँ एउटा महँगो भयो? मान्छेहरूले भन्छन् ओहो एकदमै तपाईँ आकाशै चुम्यो भन्ने कुरा छ नि, कसरी चुम्यो त आकाश, कसरी महँगो भयो होइन? अहिलेसम्म त हामी एउटा तपाईँ आइपिओको भन्दा पनि तल्लो रेटमा त हामी सेकेन्डरी मार्केटमै पाइरहेछौँ सेयरहरू होइन। अनि त्यसले गर्दाखेरि पनि यो अलिकति गलत छ। यो चाहिँ हाम्रो सस्तो नै हो अहिलेको कन्डिसन चाहिँ, मार्केटको रेट चाहिँ सेयर मार्केटको भन्ने चाहिँ लाग्छ त्यो चाहिँ।
यो जस्तो एउटा अलि बढी चाहिँ चर्चा के चल्छ भने लो क्याप र हाई क्याप कम्पनीहरूको सन्दर्भमा वित्तीय विवरण हेर्दाखेरि असाध्यै मजबुत छ, तर असाध्यै उसको भ्यालु चाहिँ कम छ, असाध्यै कमजोर छ तर उसको भ्यालु माथि छ।
हजुर हजुर हजुर।
यसलाई के बुझ्ने यो विषय चाहिँ?
अब यो चाहिँ यस्तो छ, अब लो क्याप र हाई क्यापमा चाहिँ कस्तो छ भन्दाखेरि मान्छेहरूले अहिले पछिल्लो समयको हिसाबले चाहिँ ट्रेडिङलाई लिएर लो क्याप र हाई क्यापमा बेसी तपाईँको खेल भयो, चलखेल भयो भन्ने कुरा आयो होइन। अब त्यो त एउटा कुरा डिमान्ड र सप्लाईले गर्ने कुरा हो। कहिलेकाहीँ तपाईँको चाहिँ लो क्यापमा तपाईँको इन्भेस्टरहरू त्यसमा आकर्षित हुनुहुन्छ, अब त्यसमा चाहिँ उहाँहरूको आकर्षित हुँदै गर्दाखेरि के हुन्छ, अब त्यो डिमान्ड जति छ सप्लाई त्यो हुँदैन, अनि सप्लाई नहुने बित्तिकै त्यो बढेर माथि जान्छ। लो क्यापमा मान्छेहरू त्यसरी इन्ट्रेस्टेड हुन्छन्। अब हाई क्यापमा के हुन्छ, कम्पनी एकदम राम्रो छ, कम्पनी मजबुत छ, तर के छ भन्दाखेरि सेयरको तपाईँको चाहिँ डिमान्ड हाई हुँदा हुँदै पनि सप्लाई ठ्याक्क आइहाल्छ अनि तपाईँको स्टप भइदिन्छ। अनि त्यसले गर्दा तिनीहरूको एक आपसमा अलिकति तपाईँको चाहिँ मान्छेले त्यो नबुझ्नु भयो हो कि जस्तो पनि लाग्छ होइन यसमा चाहिँ।
यसमा लगानीकर्ताहरू कतिपयले के भन्छन् भने लगानीकर्ताहरूको अलि बढी चलखेल चाहिँ यस्ता कम्पनीहरूमा हेर्दाखेरि अलि बढी देखिन्छ। उनीहरूले चाहिँ तपाईँको केही कम्पनीलाई एकदमै माथि उचाल्ने, केहीलाई चाहिँ डाउन गराउने खालको खेल खेल्छन् भनेर चाहिँ पनि आरोप छ। तपाईँ स्वयं लगानीकर्ताको हिसाबले यसलाई के भन्नुहुन्छ यो विषय चाहिँ?
होइन। त्यो त अब सो त मैले भने डिमान्ड र सप्लाईमा डिपेन्ड हुने कुराहरू हो यो कुराहरू होइन। यदि अब तपाईँको कुनै पनि कम्पनीको डिमान्ड तपाईँ हाइली, उसले किन्न त पाउन पर्यो नि त, सेयर किन्न त पाउन पर्यो, उसले चाहिँ उसँग पैसा छ भनेदेखि उसले तपाईँको चाहिँ नि मजाले म यो कम्पनीको सेयर उसलाई राम्रो लाग्न सक्छ। अब तपाईँको 2 करोड हाम्रो अहिलेको मानौँ 60 लाख इन्भेस्टरहरू छ भने मार्केट त एउटै हो, कम्पनी 300 प्लस छ भनेपछि त्यो 60 लाख इन्भेस्टरहरूले त्यो हेर्ने कम्पनीहरूमा आफ्नो आफ्नै किसिमको चाहिँ धारणा बनाएको हुन्छन्, आफ्नो आफ्नै किसिमको एनालाइसिसबाट चाहिँ लगानी गरेका हुन्छ मार्केटमा चाहिँ होइन। एउटा अन्त इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ सर्टेन के अरे कन्डिसनहरू हुन्छ, त्यो कन्डिसनलाई चाहिँ तपाईँको सर्टेन इन्डिकेटरहरू, सर्टेन कन्डिसनहरू हुन्छन्, ती कन्डिसनहरूलाई फलो गरेर किन्दाखेरि चाहिँ डुबिँदैन है, अथवा चाहिँ सेयर मार्केटमा त्यसको चाहिँ नि प्रफिट लङ टर्ममा भने पनि अथवा सर्ट टर्ममा जे भए पनि आफू डुबिँदैन, त्यसमा प्रफिट लिन सकिन्छ भन्ने एउटा हाम्रो चाहिँ सिद्धान्त छ होइन, इन्भेस्टरहरूको आफ्नै किसिमको सिद्धान्त छ।
हजुर।
यदि त्यो सिद्धान्तलाई तपाईँको चाहिँ फलो नगरिकन हेरेर के अरे यो लो क्याप र हाई क्यापकोमा चाहिँ हेर्ने हो भने पनि लो क्यापलाई चाहिँ तपाईँको चाहिँ नि अब डिमान्ड बेसी हुने बित्तिकै तपाईँ त्यो अनुसारको तपाईँको सप्लाई हुँदैन, अटोमेटिकली माथि लगिदिन्छ। अनि हाई क्यापकोमा सप्लाई अलिकति बेसी हुन्छ, बेसी भएपछि कहिलेकाहीँ त्यो प्राइस चाहिँ नि अलि कन्सटेन्ट जस्तो चाहिँ बसेको देखिन्छ होइन, त्यो एउटा।
यो जस्तो अहिले अलि केही दिन अगाडि मात्रै मार्केटमा निकै उथलपुथल देखियो, विषय यही थियो, संसदमा जसरी चर्चा भयो, छलफल भयो, विषय आखिर योभन्दा बाहिर थिएन।
हजुर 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 हजुर।
त्यो चर्चा तपाईँले भनेअनुसार हेर्दाखेरि जस्तो त्यो चर्चा धेरै अस्वाभाविक चाहिँ थिएन कि भन्ने पनि हो।
त्यो त अस्वाभाविक होइन। बजारमा तपाईँको कुनै पनि इन्भेस्टरले कुनै पनि कम्पनीलाई किनबेच गर्न पाउनुपर्छ है, एक नम्बर स्वतन्त्र हुनु पर्यो, पाउनुपर्छ।
स्वतन्त्र हुनु पर्यो।
त्यो त यस्तो छ, अब तपाईँको हिजो अस्ति उहाँहरूले जुन संसदबाट त्यो खालको चाहिँ नि हाम्रो माननीय पूर्व अर्थमन्त्री र माननीय के अरे सांसदले चाहिँ जुन कुरा गर्नुभयो त्यो बिल्कुलै गलत कुरा छ।
पूर्व अर्थमन्त्री र चाहिँ सांसदहरूले
उहाँहरू एउटा सांसद हलमा बसिसके पछाडि त उहाँहरू भनेको त तपाईँको नीति नियम निर्माण गर्न जाने हो नि त। तपाईँले कुन कम्पनी बढ्या छ, कुन कम्पनीले के गरेछ, कुन व्यक्तिले के गरेछ भनेर त तपाईँको त्यो एनालाइसिस गर्न उहाँ जानुभएको होइन नि त। यदि ठिक छ, अनावश्यक रूपमा चाहिँ कारोबार भइरहेछ भनेदेखि उहाँहरूले चाहिँ तपाईँको एउटा व्यक्ति कोट गरेर गर्न पाउनुहुन्न, ताकि उहाँहरूको चाहिँ उहाँहरूले नै निर्माण गरिदिएको, उहाँहरूले नै बनाइदिएको तपाईँको चाहिँ ऐन कानुनमा रहेर बनेको तपाईँको चाहिँ धितोपत्र बोर्ड त छ नि त। त्यो धितोपत्र बोर्ड मार्फत नै उहाँहरूले बरु चाहिँ यो समस्या भयो, यो समस्यालाई समाधानको लागि यो नीति नियम के अरे तयार गरौँ अथवा यो नीति नियम निर्माण गरौँ भनेर उहाँहरूले त्यसरी त्यो सन्देश मार्फत पनि त तपाईँको कन्ट्रोल गर्न सक्नुहुन्थ्यो नि त। मेकानिजमहरू थुप्रै बनाउन सक्छ, धितोपत्र बोर्डले थुप्रै बनाउन सक्छ, तपाईँको चाहिँ नि उहाँहरू नियामकमा बस्नु भएको छ, नीति नियम निर्माण गर्नुभएको छ, उहाँहरूले थुप्रै कुराबाट चाहिँ मार्केटलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि। तर डाइरेक्ट भन्न जरुरी चाहिँ छैन। तर यो जुन डाइरेक्ट किसिमले तपाईँको हाउसमा गएर बोल्नुभयो यो सरासर गलत कुरा हो। यो विषयमा उहाँहरूले गलत बोल्नु भएको छ। यसरी बोल्नु यो चाहिँ इन्भेस्टरको लागि, आम इन्भेस्टरको लागि राम्रो कुरा चाहिँ होइन,
जस्तो इन्डिभिजुअल कम्पनी होइन कि नीतिको हिसाबले बोल्न मिल्यो, छलफल गर्न मिल्यो, अथवा तपाईँको चाहिँ त्यो विषयमा नीति निर्माणको सन्दर्भमा अगाडि बढ्न मिल्यो, तर इन्डिभिजुअल यो क्यापलाई यो यसरी भनेर चाहिँ भन्ने सन्दर्भ चाहिँ आपत्तिजनक हो भन्ने तपाईँहरूको तर्क हो।
एकदमै आपत्तिजनक हो। किन भन्दा त्यसरी कुनै एउटा व्यक्तिलाई तोकेर तपाईँको चाहिँ नि कुनै एउटा इन्स्टिट्युसनललाई तोकेर तपाईँको बोल्न मिल्छ र भने उहाँहरू त नीति नियम निर्माण गर्न जाने हो, त्यसले गर्दाखेरि त्यो गलत हो होइन। त्यही त यो एकदमै उहाँहरूले गलत बोल्नुभयो होइन, जे कुरा बोल्न हुँदैन थियो त्यही बोल्नुभयो। उहाँहरू जतिको मान्छेले, जो मान्छे नीति नियम निर्माण गर्नको लागि संसदमा जानुभएको छ, उहाँहरूले कुनै एउटा व्यक्तिलाई लिएर, कुनै इन्स्टिट्युसनलाई लिएर यसरी तपाईँको चाहिँ नि बोल्न मिल्दैन थियो। किन भन्दा यो हाम्रो स्टक मार्केट भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। कुनै पनि एउटा तपाईँको व्यक्तिले केही कुरा तपाईँको चाहिँ बोलिदियो भनेदेखि चाहिँ त्यसको इम्प्याक्ट धेरै ठुलो पर्छ। किनभने यहाँ 60 लाख लगानीकर्ता छ, 60 लाख लगानीकर्ताहरू चाहिँ केमा डिपेन्डेन्ट, कहिलेकाहीँ के हुन्छ भने एउटा सेन्टिमेन्टमा चल्ने मार्केट पनि हो, हुइममा चल्ने मार्केट पनि हो। हुइममा चल्दै गर्दाखेरि के छ भने तपाईँको एउटा कुनै कुराहरू बोलिदिन बित्तिकै त्यसको हुइम फेरि हुइम नै भएर जान्छ कि ओहो यो चाहिँ त यस्तो गर्दैछ अरे, अथवा चाहिँ यसले यसको इम्प्याक्ट चाहिँ नेगेटिभ पर्दैछ भन्ने बित्तिकै चाहिँ हजुरकोमा इन्भेस्टरहरू सशङ्कित भएर डिमान्ड क्रिएट गरेको पनि फेरि तपाईँको चाहिँ सप्लाई दिन बेर लाग्दैन। त्यसले गर्दाखेरि भोलि सप्लाई क्रिएट हुने बित्तिकै तपाईँको फेरि के अरे डाउनतिर जाने भयो। अनि त्यसले गर्दाखेरि अब त्यो एउटा झर्नुको कारण एउटा त्यो एउटा तपाईँको संवेदनशीलतामाथि त्यो खालको उ गर्न चाहिँ ठिक होइन।
जस्तो यो बिचमा हेऱ्यो भने, जस्तो यो गएकै साता हेऱ्यो भने मङ्गलबार 145 अङ्क बढीले घट्यो मार्केट होइन, त्यही चर्चाका बिच घट्यो, तर बुधबार फेरि बढ्यो होइन।
हजुर
कतिपयले त्यतिखेर के चर्चा पनि गरेका थिए भने फुलेको थियो, सुईले घोप्दाखेरि चाहिँ फुट्यो भनेर पनि चर्चा चाहिँ गरेका थिए।
हजुर हजुर
त्यो सन्दर्भलाई चाहिँ यहाँले कसरी हेर्नु भएको थियो? त्यो चाहिँ चर्चा अलिकति तैपनि सम्हालिएको देखियो फेरि मार्केट।
हजुर हजुर होइन, त्यो पनि होइन, त्यो चाहिँ अलिकति मान्छेहरूले त्यो गलत नै बुझ्नुभयो होइन। मार्केट अत्यधिक झरेर तल पेनिक अवस्थामा आएको बेलामा चाहिँ हजुरको त्यो टाइमबाट चाहिँ यसो पिकअप लिँदै गरेको अवस्था हो अहिले चाहिँ होइन। अनि हजुरको तपाईँको 100 त्यो त यस्तो छ, मान्छेमा चाहिँ तपाईँको एउटा रौनक आयो, तपाईँको अहिले इन्भेस्टमेन्ट गर्ने राइट टाइम हो भन्ने कुरा मान्छेलाई लाग्यो। यस अर्थमा मान्छेहरू चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्ट गरेर तपाईँको अलिकति के छ भन्दा पहिलाको तुलनामा अहिलेको स्पिड चाहिँ ज्यादा भएकै हो। जस्तो पहिला 2 करोड, 2 अर्ब, 3 अर्ब, 4 अर्ब हुन्थ्यो भने त्यो 81 बढेर तपाईँको चाहिँ 20 अर्बमा पुग्यो। किन त भन्दा मान्छेको अब त्यसप्रतिको सोचाइ तपाईँको चाहिँ सकारात्मक भयो। अब सरकार पनि परिवर्तन भयो, मौद्रिक नीतिमा पनि केही कुराहरू चाहिँ सबै सम्बोधन नगरे पनि केही कुराहरू सम्बोधन भयो, जसले गर्दाखेरि चाहिँ के छ भने अब भविष्य चाहिँ राम्रो हुँदैछ है स्टक मार्केटको भन्ने मान्छेलाई लाग्यो, इन्भेस्टरहरूलाई लाग्यो र यस अर्थमा चाहिँ उहाँहरू चाहिँ अलिकति यो मार्केटप्रति चाहिँ तपाईँको चाहिँ पोजिटिभै हुनुभयो। अनि यस अर्थमा चाहिँ मार्केट के छ भने स्विङ गरे अब मार्केटले बढ्यो माथि।
अनि हजुरको ठ्याक्क उहाँहरूले फेरि त्यो उसमा संसदमा बोलिदिनु भयो, बोल्ने बित्तिकै भोलि फेरि 100 हजुरको 45 अङ्क घट्यो। अनि त्यसले के भयो भने मान्छेमा विश्वास घुम्यो कि मान्छेलाई तपाईँको सरकारप्रतिको हाम्रा चाहिँ तपाईँको राजनीतिक दलप्रतिको विश्वास चाहिँ घुम्यो।
हजुर।
उहाँहरूले चाहिँ जति बेला जे पनि गर्न सक्नुहुने रहेछ, जे पनि बोल्न सक्नुहुने रहेछ, अथवा नियामकले बोल्दाखेरि तपाईँको चाहिँ यो ऊ नहुँदो रहेछ, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, हाम्रो स्टक मार्केटलाई बुझ्न सक्नु भएको छैन भन्ने एउटा मान्छेलाई एउटा वितृष्णा भयो। अनि त्यसले गर्दाखेरि मार्केट सट्टै डाउन भयो भन्ने देखिन्छ।
यो गत यो अहिलेको साताको हिसाब हेर्दाखेरि मार्केट चाहिँ 2800सम्म पुग्न खोज्ने, त्योभन्दा माथि क्रस गर्न नसक्ने स्थिति चाहिँ देखिरह्यो। यो 2800को मनोविज्ञानलाई तोड्न नसकेको स्थितिमा अब मार्केट कता जाला, के होला चाहिँ आगामी साताबाट, धेरैलाई यो जिज्ञासा छ।
होइन, मार्केट त हजुरको यस्तो हो, मेरो यसमा चाहिँ मैले के देखिरहेको छु भन्दा यो जुन मार्केट घटेर 1800 आयो, 1800बाट तपाईँको 3200सम्मको भनेको चाहिँ एउटा यो अहिलेको तपाईँको यो एउटा पहिले बनाइसकेको बाटो हो, यो एउटा अहिले मेन्टेन मात्रै गरेको हो है, मेन्टेन मात्रै गरेको, स्टकले नेप्सेले चाहिँ नि नयाँ हो, त्यसलाई मेन्टेन, पुरानोलाई मेन्टेन मात्रै गरेको।
यो नयाँ होइन।
अनि यो भनेको तपाईँको इन्भेस्टमेन्टको लागि एकदमै गोल्डन अपर्च्युनिटी टाइम हो। जब 1800बाट 3200को टाइम भनेको इन्भेस्टरहरूको लागि यति गोल्डन अपर्च्युनिटी हो कि त्यो पहिल्यै पाथ बनाइसकेको छ, नयाँ तपाईँको चाहिँ नि नयाँ क्रिएट त भएको छैन नि। अहिले भनेको चाहिँ यो मेन्टेनको टाइम हो। मान्छेले बुलबुल भनिरहेछ होइन, तर बुल कसरी आयो त? बुल त तपाईँको हिजोको दिनमा मान्छेले 3200मा पनि लगानी गरिरहेछ, त्यो मान्छेहरूको त आजको दिनमा त उठेको छैन नि त। हो ठिक छ, कोहीको उठेको होला, कोहीको चाहिँ तपाईँको चाहिँ नि रिकभरी भएको होला, तर सबैको रिकभरी त भएको छैन। 3200मा इन्भेस्टमेन्ट गर्नेहरूको त कतिपय ब्याङ्कहरूमा, कतिपय इन्स्टिट्युसनहरूमा लगानी गरेको कतिपय सेक्टरको त आज पनि घाटै छ। भनेपछि त उहाँहरू त लसमै हुनुहुन्छ, सायद त्यस पछाडि पनि हुनु होला।
उनीहरू लसमै छन्।
तर के छन्, एउटा हामीले एभरेजिङमा के 3200 क्रस गरिसके पछाडि अब चाहिँ मान्छे लगभग लगभग तपाईँको चाहिँ रिकभरी चाहिँ गर्यो है भन्ने हुन्छ। यो चाहिँ भनेको हाम्रो इन्डेक्सको एउटा मेन्टेन पिरियड हो। अनि जब तपाईँको चाहिँ नि 3200 भन्दा क्रस गर्छ त्यस पछाडि भनेको एउटा बुल ट्रेन्ड चाहिँ बल्ल चाहिँ तपाईँको सुरु होला, नयाँ बाटो चाहिँ सुरु होला।
त्यो सम्भावना छ 3200 क्रस गरेर अगाडि जाने स्थिति, तपाईँले के देख्नुहुन्छ यो विषयमा?
त्यो त यो त एउटा बजारको साइकल हो, हेर्नुहोस् होइन, बजारको चक्र हो यो, प्रकृतिमा हर चिजको चक्र छ, त्यस्तै चक्र जति यो बजारको पनि एउटा चक्र हो। यो बजारले पनि आफ्नो साइकल चाहिँ पुरा गरेर नै जान्छ। जस्तो अहिले पनि अस्ति 3200बाट 1800 आउँदै गर्दाको स्थितिमा तपाईँको एउटा त्यसले पनि साइकलकै स्टेज हो त्यो। तर के छ भन्दाखेरि त्यो साइकलमा पनि एउटा टाइम फ्रेममा जुन रहन पर्ने थियो त्यो चाहिँ रहिदिएन कि। जस्तो एउटा साइकलको पनि हर स्टेज हुन्छ नि त, त्यो स्टेजमा एउटा टाइमिङ हुन्छ, त्यो टाइमिङ चाहिँ उसले एकदमै लेन्दी बनाइदियो, त्यो टाइम त्यो समय चाहिँ लामो भइदियो। त्यो लामो हुनुको कारण के थियो भने त्यसको सम्पूर्ण दोषी चाहिँ सरकार थियो, नियामक निकाय थियो। उनीहरूले सरकारले सर्टेन पोलिसीहरूमा तपाईँको बन्देज गराइदिने, नियामक निकायहरूले कडाइका साथ मार्केटलाई हेर्ने, उनीहरूले हेर्ने दृष्टिकोण नियामकहरूले सरकारले सेयर बजारप्रति हेर्ने दृष्टिकोण नेगेटिभ बनाइदिने, अनि एउटा हिँड्ने बाटोलाई स्वतन्त्र रूपमा हिँड्न नदिकन तपाईँको चाहिँ नि चौतर्फीबाट पेलान भइदियो, जसको कारणले त्यो 1800बाट तपाईँको एउटा रेन्जमा चाहिँ तपाईँको जान पर्ने, एउटा टाइम फ्रेममा चाहिँ तपाईँको आफ्नो मार्केट चाहिँ नि ब्याक भएर जान पर्ने, त्यो जान सकेन। जस्तो पटक पटक 2200मा पुग्यो, फेरि तपाईँको विभिन्न किसिमका चाहिँ नि सरकारबाट अभिव्यक्तिहरू आउने, फेरि तल जाने, फेरि माथि जाने, धेरै पटक त्यो हुँदाखेरि अधिकांश लगानीहरू त कर्ताहरू तपाईँको पेनिक भएको अवस्था पनि थियो त्यो टाइम होइन। अनि यसले चाहिँ त्यो लम्बे एउटा त्यो त्यसरी लम्ब्यो। अनि यो साइकल चाहिँ नि तपाईँको एउटा स्टेज अब पुरा गरेर जान्छ, जहाँसम्म लाग्छ यो साइकलमा नै बजार हिँडेको कारणले गर्दाखेरि चाहिँ यसको भविष्य अझ मैले त अझ देख्छु, अझ लामो समय, अझ लामै लेनदेनै भएर जान्छ मार्केटको इन्डेक्स पक्कै पनि।
यो जस्तो लगानीकर्ताको हिसाबले भन्दै गर्दाखेरि कतिपयले अहिले सरकार स्ट्रङ छ, बलिया ठुला पार्टी सरकारमा छन्, नीतिगत हिसाबले पुँजी बजारलाई सहज हुने खालका नीतिहरू आएका छन्।
हजुर,
यो हिसाबले हजुरले भने चाहिँ स्वतन्त्र छोडिदिँदाखेरि यो मार्केट कहाँसम्म जाला, के होला यो बार?
होइन, बजार स्वतन्त्र नै छोडिदिने हो भनेदेखि त पूर्ण रूपमा स्वतन्त्र नै छोडिदिने भनेदेखि त बजारले आफ्नो रूप चाहिँ लिन्छ। बजार जहाँ जान पर्ने हो नि, जहाँ जान पर्ने थियो मान्छेलाई, जुन पोइन्टसम्म जाँदाखेरि मान्छेलाई चाहिँ मैले लगानी गरेको लगानीमा चाहिँ रिस्क छैन भन्ने हुन्छ, त्यो टाइमसम्म चाहिँ पुग्छ।
बजार पुग्थ्यो। तर के छ त्यो भनेको त अब यही भनेर इन्डेक्स त भन्न सक्ने अवस्था, आकलन गर्न सक्ने अवस्था चाहिँ हुँदैन।
त्यो भनेको कति?
तर के चाहिँ हो भन्दाखेरि सधैँ स्टक मार्केटमा के हुन्छ भने भूत, वर्तमान, प्रेजेन्ट, पास्ट र फ्युचर चाहिँ तिनटै चिज एनालाइसिस गरेर मार्केटलाई चाहिँ हेरिरहेको हुन्छ। त्यही अनुसारले नै मान्छेले इन्भेस्टमेन्ट गर्छ। त्यो इन्भेस्टमेन्टको एउटा सिद्धान्त त्यो पनि हो होइन। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि यदि हामीले प्रेजेन्टलाई हेऱ्यौँ, पास्टलाई र फ्युचरलाई हेऱ्यौँ भनेदेखि मार्केटको इन्डेक्स ठ्याक्क अहिले यो 3200बाट तपाईँको पिकअप लिएको 4600 देखिन्छ। 3200बाट माथि उकालो लागेको मार्केट 4600सम्ममा यसपालिको एउटा चाहिँ तपाईँको बुलको टप रेन्ज हो कि भन्ने चाहिँ नि 5000 आसपासको हाराहारीमा त्यो चाहिँ देखिन्छ।
भनेको 5000 आसपासको हाराहारीमा
अब तर चाहिँ के छ भन्दाखेरि अब विभिन्न किसिमका चाहिँ नि यी हुइमहरू त चर्चा परिचर्चा त हुन्छ, तर यो साइकलको कुरा मैले गरेको, साइकलमा चाहिँ त्यो देखिन्छ जेनरली।
चर्चा परिचर्चा। पुँजी बजारलाई लिएर अलिकति प्रश्नहरू, नीतिगत हिसाबले प्रश्नहरू उठ्दै गर्दाखेरि धितोपत्र बोर्ड पनि त्यसमा जोडिएको पाइन्छ। तपाईँले चाहिँ एउटा लगानीकर्ताको हिसाबले हेर्दै गर्दाखेरि धितोपत्र बोर्डमा जुन खालको अहिले राजनीतिकरण भयो भन्ने छ नि धेरैको विषय होइन, लामो समयदेखि अध्यक्षविहीन स्थितिमा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर,
त्यसले चाहिँ कतिको प्रभाव पार्यो होला यो मार्केटलाई, के छ?
होइन, पक्कै पनि मार्केटलाई प्रभाव परेकै छ। अब एउटा धितोपत्र बोर्डको नियुक्तिमा चाहिँ आज 7-7 महिना तपाईँको चाहिँ नि अभिभावकविहीन अवस्थामा चाहिँ रहेको छ होइन। तपाईँको थुप्रै त्यहाँबाट तपाईँको धितोपत्रहरू तपाईँको कतिपय निष्कासन गर्नुपर्ने होला, कतिपय तपाईँको चाहिँ नि राइट सेयरहरू स्वीकृति गर्नुपर्ने होला। अनि तपाईँको यत्रो चाहिँ 60-60 लाख लगानीकर्ता आबद्ध भएको तपाईँको चाहिँ नियामककारी निकाय विभिन्न किसिमका नियमनहरू निर्माण गर्न पर्ने, बनाउन पर्ने, ल्याउन पर्ने होला नि त। त्यो विषयमा चाहिँ तपाईँको आज तपाईँको अभिभावकै नभएको अवस्थामा, साइलेन्स भएर बस्दा रहेको अवस्थामा त हजुरको त भद्रगोल त पक्कै हुन्छ नै होइन। अनि तपाईँको आज 7-7 महिनासम्म तिनवटा सरकार चेन्ज भए, तपाईँको सरकारले पनि त्यसलाई राम्रोसँग अनुगमन गरेको देखिएन। जस्तो सरकारबाट अर्थ मन्त्रालयबाट 3 जना चाहिँ तपाईँको अध्यक्षज्यूहरू जानुभयो, महिनै बिचै उहाँहरूको चाहिँ तपाईँको चेन्ज फेन्ज भयो, उहाँहरू बस्न सक्नु भएन। यो विषयमा चाहिँ हिजोको तपाईँको अर्थ समितिको बैठक बस्दाखेरि उहाँहरू बोल्न सक्नु भएन। धितोपत्र बोर्डको अवस्था के छ, के अरे लगानीकर्ताहरूका समस्याहरू के छन् भन्ने कुरामा तपाईँहरूको उहाँहरूलाई मतलब छैन। 1800 इन्डेक्स घटेर आयो, तपाईँहरू कति इन्भेस्टरहरू पीडित भए, कति घरबारविहीन भए, त्यसको बारेमा तपाईँको चाहिँ नि हिजो अर्थ समितिमा बहस हुन सकेन।
त्यो बोल्ने निकाय बोल्ने पात्र छैन।
तर गलत तर बोल्ने पात्र छैन। तर आज तपाईँको अलिकति बढेर माथि जाँदै गर्दाखेरि उहाँहरूलाई टाउको दुखाइ हुन्छ कि यति बढ्यो उति बढ्यो भनेर चाहिँ तपाईँको टाउको दुखाइ त्यो गर्ने विषय हो आजको दिनमा। जब तपाईँको उहाँहरूले गर्नुपर्ने काम नीति नियमलाई तपाईँको चाहिँ निर्माण गर्न पर्ने ठाउँ, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने काम जो बोल्न पर्ने ठाउँमा उहाँहरू बोल्न सक्नु भएको छैन। यो अनावश्यक कुरामा चाहिँ तपाईँको उहाँहरूले चाहिँ कुरा गरेर आम लगानीकर्ताहरूलाई थप पीडित बनाइराख्नु भएको छ। उहाँहरूलाई त यस अर्थमा पनि तपाईँको चाहिँ आजको दिनमा जुन धितोपत्र बोर्डमा अध्यक्ष चाहिँ नियुक्ति गर्नको लागि यो जुन एउटा चाहिँ लिङ्गरिङ गरिरहेको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि विगतमा विभिन्न किसिमका घटनाहरू देखियो नि त। जस्तो विगतका दुईजना अध्यक्षहरू तपाईँको अहिले पनि इन्भेस्टिगेसनको दायरामा हुनुहुन्छ, उहाँले गलत गर्नुभयो भन्ने छ। अहिले पनि लेनदेन प्रक्रियामा गएर चाहिँ जोडिएको छ, यहाँ राजनीति मिक्स भएको छ, लेनदेन प्रक्रियामा गएर चाहिँ यो काम जोडिएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ धितोपत्र बोर्डको अध्यक्ष चाहिँ नियुक्ति हुन नसकेको भन्ने कुरा त विभिन्न मिडियाहरूबाट आइरहेछन् होइन। यो चाहिँ स्पष्ट देखिन्छ। जब एउटा धितोपत्र बोर्ड को अध्यक्ष नियुक्ति गर्नलाई त्यति ठुलो चाहिँ तपाईँको चाहिँ यो ऊ हो जस्तो त लाग्दैन। हेर्नुहोस्, किन भन्दा एउटा सिस्टम हुन्छ, एउटा सिस्टमभित्र रहेर चाहिँ बोर्डको अध्यक्ष नियुक्ति गर्न त गाह्रो छ जस्तो लाग्दैन।
भनेपछि अहिले जस्तो धितोपत्र बोर्डमा नियुक्ति हुन नसकेको यो लेनदेन नमिलेरै अथवा
त्यो भन्ने सुनिन्छ, त्यो देखिन्छ, हो।
लेनदेन नमिलेरै यो चाहिँ गिजलो भएको र यसले चाहिँ जस्तो मनोविज्ञान सिर्जना गर्ने सन्दर्भमा चाहिँ यसले भयङ्कर ठुलो प्रभाव परेको छ।
नत्र भनेदेखि प्रभाव परेको छ। प्रभाव जब एउटा तपाईँको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न नै सरकारले यस्तो खालको लिङ्गरिङ गरिरहेछ भनेदेखि हामीलाई तपाईँको न्याय दिने अवस्थामा चाहिँ यसले के न्याय देला? अथवा राजनीतिकरण गरेर भोलि राजनीतिक नियुक्ति गरिसके पछाडि त उसले आफ्नो फेभरेबलमा चाहिँ गर्ला, काम गर्ला, फेभरेबल हिसाबले चाहिँ नीति नियमहरू लिएर आउला, जसको कारणले गर्दाखेरि हामीले हाम्रो ग्राउन्ड जिरो अनुसार चाहिँ हाम्रो जुन लगानीकर्ताहरूले तपाईँको चाहेको अनुसार नीति निर्माण त नहुने भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरको चाहिँ नि अहिलेको राजनीतिक नियुक्ति जो हुँदैछ त्यो गलत हो भन्ने कुरा इन्भेस्टरहरूले चाहिँ बुझियो भनेदेखि त्यो चाहिँ पक्कै पनि उनीहरूको सेन्टिमेन्टमा चाहिँ तपाईँको नेगेटिभ हुन्छ नै र आजको दिनमा यो लिङ्गरिङ चाहिँ नहोस् भन्ने चाहिँ म चाहन्छु यसमा चाहिँ।
यो अन्तिममा हामी अन्तिममा पनि छौँ। यो जस्तो बजार बढ्दै गर्दाखेरि साना र नयाँ लगानीकर्ता थपिएको अलि बढी पाइन्छ। अहिले जसरी बजारमा तपाईँको कारोबार रकम बढेको देखिन्छ, यसमा पनि त्यो विषय देखिन्छ। यो नयाँ नवप्रवेशी भनौँ न, उनीहरूको अलि बढी उनीहरू जोखिममा हुन्छन् पनि भन्ने चर्चा छ। यसलाई चाहिँ उनीहरूका निम्ति तपाईँको सुझाव चाहिँ के रहन्छ?
होइन, पक्कै पनि यो हजुरको चाहिँ नयाँ प्रवेशीहरू अलिकति जोखिममा चाहिँ देखिन्छ नै होइन। नयाँ प्रवेशीहरू किन भन्दा उहाँहरूले चाहिँ अलिकति हुइमलाई पछि परेर तपाईँको यति कमायो उति कमायो भनेर त्यो कमाए कसैले कमाएको कुरा गरेको आधारमा नै उहाँहरू लगानी गर्न जाने, कम्पनीको वास्तविकता चाहिँ बुझ्न चाहिँ नचाहने होइन। अनि अब हजुरको चाहिँ यसमा चाहिँ व्यापक रूपमा लगानी गरिसके पछाडि पनि यसमा एउटा तपाईँको चाहिँ व्यापक रूपमा प्यासन चाहिन्छ, सहनशीलता चाहिन्छ, यसमा चाहिँ एउटा निरन्तरता पनि चाहिँ तपाईँको चाहिँ चाहिन्छ कि यी चिजहरू यदि चाहिँ मान्छेको त सेन्टिमेन्टलाई हेर्ने हो भने।
हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि प्र्याक्टिकल्ली मान्छेले हेर्ने हो भने यसका चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ नि फन्डामेन्टल इन्डिकेटरहरू छन् होइन।
हो।
फन्डामेन्टल इन्डिकेटरहरूमा जस्तो इपिएस, डिपिएस होइन, के अरे तपाईँ कम्पनीको म्यानेजमेन्ट, हजुरको चाहिँ नि बिजनेस, अनि तपाईँको चाहिँ राजनीतिक माहौल होइन, अनि यी यावत कुराहरूलाई चाहिँ अध्ययन गरेर मान्छेले चाहिँ लगानी गर्नुपर्छ। किन भन्दा लगानी भनेको कुरा त उसको त पसिनाको कमाइ हो नि त। उसले हुइममा गएर लगानी गर्यो भने त जतिसुकै बेला उसको के अरे तपाईँको चाहिँ नि रिस्की हुन्छ। किन भन्दा यो बजार आफैमा हाई रिस्क हाई गेन भएको बजार हो सेयर बजार भनेको। अनि
इन्डेक्सै माथि बढे पनि कतिपय क्यापहरू त अगाडि नबढेका पनि देखिन्छन् फेरि।
हो, कतिपय क्यापहरू नबढेको हो, त्यसमा चाहिँ कतिपय के हुन्छ भन्दा कम्पनी राम्रो हुन्छ तर त्यसमा जस्तो ट्रेडरहरू खेलाडीहरूको चाहिँ नि ऊ आँखा नपरेर त्यो कम्पनीहरू चाहिँ पछि परिरहेको हुन्छ कि। तर चाहिँ के छ भन्दा अन्ततोगत त तिनै कम्पनीले नाफा दिन्छ, एक दिन त ती कम्पनी बजार बढ्दै गर्दाखेरि पक्कै पनि जान्छ। अब जस्तो यी कुराहरू कस्तो इपिएसमा आधारित हुन्छ, के अरे मतलब कम्पनीले राम्रो कमाइरहेछ, कम्पनीको व्यवस्थापन पक्ष राम्रो छ, कम्पनीको बिजनेस व्यवसाय राम्रो छ भने त एक दिन त त्यो कम्पनी त पक्कै पनि तपाईँको एउटा पोइन्टसम्म त पुग्छ। जस्तो योभन्दा केही समय अगाडि चाहिँ हजुरको एउटा युनिलिभर भन्ने कम्पनी चाहिँ हजुरको चाहिँ बजार घटेर 1800 इन्डेक्स हुँदै गर्दाखेरि तपाईँको युनिलिभरको 18,000 थियो, 18-19 हजार थियो कि 18,000को रेसियोमा थियो। अनि बजारमा यसो हेर्दाखेरि तपाईँको त्यसको त्यो पी रेसियो हजुरको 8-9 थियो कि 8-9 ऊ थियो होइन। अनि त्यसको नेटवर्क पनि राम्रो, बिजनेस पनि राम्रो होइन। अनि तपाईँको चाहिँ नि त्यसलाई अलिकति व्यवस्था गरिरहेको अवस्था थियो। अनि पछि एक्कासी त्यो बढेर तपाईँको चाहिँ नि 55-56 हजारसम्म पुग्यो। के त भन्दाखेरि यसले चाहिँ के देखाउँछ भने राम्रो कम्पनीहरू एक दिन कुनै न कुनै दिन त तपाईँको चल्छ। किनभने त्यो 1800बाट 2200 हुँदै गर्दा नि त्यो कम्पनी चलेन, अरू सानातिना कम्पनीहरू सानो क्याप भएको कम्पनीहरू व्यापक रूपमा चल्यो तर त्यो कम्पनी चलेन। यसको मतलब के छ भन्दा त्यस पछाडि एकैचोटि बढेको तपाईँको 6000 पुग्यो, 5500 55-5600 पुग्यो भनेपछि त हजुरको चाहिँ राम्रो कम्पनीहरूको त एक दिन राम्रो दिन आउँदो रहेछ नि त।
भनेपछि जस्तो चाहिँ नवप्रवेशीलाई मूलत तपाईँको प्राविधिक विश्लेषण थोरै चाहिँ अलिकति अध्ययन गरेर कम्पनीहरू कस्ता छन् के छन् अध्ययन गरेर मात्रै लगानी गर्न आवश्यक हुन्छ।
जेनरली मैले चाहिँ लगानी गर्दाखेरि चाहिँ चारवटा कुरालाई हेर्ने गरेको छु होइन। 25% चाहिँ तपाईँको चाहिँ नि पोलिटिकल कुरालाई चाहिँ पोलिटिकल मनोविज्ञानलाई मैले हेर्छु।
मनोविज्ञान भनौँ।
अनि 25% तपाईँको चाहिँ नि कम्पनीको एनालाइसिसमा उ गर्छु, हेर्छु। अनि अहिले अब यो ट्रेडरहरूले व्यापक रूपमा तपाईँको चाहिँ नि यो टिएलाई पनि टेक्निकल एनालाइसिसलाई पनि हेर्ने भएको कारणले 25% मैले टिएलाई पनि हेर्छु। र अनि अर्को कुरा 25% भनेको चाहिँ तपाईँको चाहिँ नि होमलाई सेन्टिमेन्ट, मान्छेहरूको सेन्टिमेन्ट कस्तो छ त्यसलाई चाहिँ हेरिन्छ भने चाहिँ त्यो सबै चिजमा पर्यो भनेपछि बल्ल त्यो कम्पनी चाहिँ बाई गर्न गएको देख्छु अहिलेको चाहिँ राम्रो इन्भेस्टरहरूले। भनेपछि यी सबै चिजलाई अध्ययन गरेर हुइममा अध्ययन नगरिकन हजुरको अलिकति तपाईँको चाहिँ नि वातावरणीय अध्ययनको बारेमा चाहिँ आर्थिक कुराहरूको बारेमा कम्पनीको सम्बन्धित कम्पनीको बारेमा अध्ययन गरेर चाहिँ लगानी गर्दाखेरि हजुरको पक्कै पनि यो एकदमै राम्रो बजार हो।
यसको भविष्य बोकेको बजार हो होइन। भोलिका दिनमा मुनाफा दिने नै बजार हो, किनभने लगानीमा मुनाफा हुन्छ नै होइन। यस अर्थमा चाहिँ यसको भविष्य राम्रै देख्छु मैले लगानीकर्ताहरूलाई।
हस्, यो संवादमा जोडिएर तपाईँले आफ्नो समय सँगसँगै आफ्नो विचारहरू, ज्ञानहरू आम दर्शकलाई दिनुभयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद।
हजुर,
नमस्कार।
धन्यवाद, नमस्कार।